नमस्ते, गुड मर्निङ। आज चाहिँ म बाबुको स्कुलमा मिटिङ छ भनेर आएको होइन। कस्तो कहिलेकाहीँ त देखेको आँखाहरू पनि एकदम उयो हुने क्या, के भन्छ, मिस्टेक हुने क्या। देखेको कुरा पनि कहिलेकाहीँ आँखाले देखेको कुरा पनि मिस्टेक हुन्छ भन्छ नि, मलाई त्यही भएको कि। मैले त कति धेरै इम्पोर्टेन्ट कामहरू छोडेर आएको होइन, आज बाबुको स्कुलमा मिटिङ छ भनेर झन् आएको। भरे स्याटरडे लेखेको रहेछ साथीहरू, मैले चाहिँ फ्राइडे जस्तो देखेँ कि। अनि म आएको हेर्नु न, भाटभटेनी चाहिँ बनेर पनि यस्तो राम्रो भएको रहेछ। ठिकै छ, कहिलेकाहीँ अब मिस्टेक भइहाल्छ नि होइन मान्छेबाट। अनि कति कुराहरू अब यस्तै हुन्छ कहिलेकाहीँ। यो भाटभटेनीको रमणीय दृश्य हेर्न पाइयो होइन, कहिलेकाहीँ फ्रेस हुन्छ, कति काम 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 गर्नु होइन। अनि आएको म चाहिँ यसरी राम्रो लाग्यो मलाई चाहिँ। अनि यस्तो छ सिटीमा आएको। बिचरा मेरो हस्बेन्ड चाहिँ नभ्याइ नभ्याइ मलाई ढिलो हुन्छ, अफिसमा ढिलो हुन्छ भनेर भनेको भनेको थियो। अनि मैले चाहिँ म सिटीमा जाँदिनँ, मलाई जसरी भए पनि पुर्याइदिनु न भनेर, ढिलो भइसक्यो मलाई 9 बजे भन्नुभएको छ भनेर हामी ठ्याक्कै साथीहरू 9 बजेर 45 मिनटमा हिँडेको नि त। 45मा कहाँ, 45मा 50मा हिँडेको। अनि त्यसपछि स्पिड आएको। ठ्याक्कै म 9:59 के अरे 8:59मा चाहिँ स्कुलको गेटमै पुगेको थिएँ क्या। अनि त्यस्तो भएको साथीहरू, यस्तो छ, हतार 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 गर्नुपर्छ जे पनि। शरीरलाई आराम भनेको केही छैन क्या, कतिखेर पनि छैन। यहाँ तालिम केन्द्र जाने फेरि डाइरेक्ट जाने सिटहरू हतापति पाउँदै पाउँदैन, धेरै मान्छे हुँदा मात्रै पाउँछ, चेन्ज गरिराख्नुपर्छ, नत्र जानै मान्दैन। बाटो चाहिँ पुरै जाम छ, बिजी बिजी छ, बिजी विराटनगरको रोडहरू चाहिँ आफ्नो काममा। यता चाहिँ खाली नै रहेछ है। 9 बजे हो नि त साथीहरू, प्रायः जसो बिजी हुने भनेको हुन त यो रोडमा कति भइरहेको छ, तर भने पनि 8:30 8:40मा हो बिजी हुने भनेको। अब त अफिस टाइम प्रायः जसो 9 बजे हो नि त। सो अहिले चाहिँ 9 बजे सबैजना अफिसमा पुगिसक्नु भएको होला, त्यही भएर अलिक खुल्ला छ, नत्र बिजी हुन्छ यो रोड पनि। तराईमा चाहिँ साथीहरू पुरा होइन, यो सिटीमा चट्ट हिँडेर परेर हिँड्नुको मजै छुट्टै छ क्या। सिटीमा हिँड्यो होइन, टक्क वारिपारी हेरेर हिँड्न पाइन्छ। काठमाडौँमा चाहिँ मलाई मन पर्दैन है फेरि, कि चाहिँ हुर्किएर उसमा जानु पर्यो पठाउमा, पठाउमा पनि नचिन्ने ठाउँमा कहाँ पुर्याइदिएला भन्ने डर है। कुनै कुना गल्ली गल्ली छ काठमाडौँमा, भरे डर। तर काठमाडौँमा हेरेर पोल्युसनहरू चाहिँ विराटनगरमा अलिकति इन्भाइरोमेन्ट चाहिँ अलिकति हुन्छ नि फोहोरै होला होइन काठमाडौँ हेरेर। तर रै पनि सुविधाको हिसाबले चाहिँ काठमाडौँभन्दा मलाई विराटनगर एकदम धेरै मनपर्छ। हरेक कुराको सुविधा के, जस्तै होइन के अरे सिटीमा चट्ट 20-30 रुपियाँ तिरेपछि जहाँ पनि पुर्याउने होइन। काठमाडौँमा चाहिँ भन्ने हो भने तपाईँको कति 200-300 मिनिमम तिर्नै पर्छ क्या, त्यस्तो छ। हाम्रो विराटनगर चाहिँ एकदम राम्रो पनि छ मौसम। अनि एउटा चिज किन्नेलाई पनि धेरै ठाउँ डुल्नुपर्छ कि काठमाडौँमा। प्लस मैले काठमाडौँ नराम्रो भन्न खोजेको होइन, तर विराटनगरमा चाहिँ हरेक कुरा के खोज्ने बेलामा जहाँ एकै ठाउँमा पाइन्छ। अनि म एकचोटि काठमाडौँ गएको महाराजगञ्जबाट, खोजेको थिएँ भने लिपस्टिक किन्न खोजेको थिएँ कि होइन, ओठमा लगाउने। पुसको महिना थियो, एकदम धेरै जाडो थियो। जाडोले गर्दा मेरो चाहिँ त्यहाँको चिसो पानीले प्रायः जसो म तराईमा बस्ने बानीले मेरो यो ओठहरू चाहिँ सबै फुटेको थियो क्या चिसो पानीले होइन। त्यहाँको पानी कडा हुन्छ नि त पाहाडको, तराईमा त्यो कलको नरम पानीले फेस धुने बानी। अनि मेरो चाहिँ एकदम धेरै फुटेको थियो स्किनहरू। लिपस्टिक किन्नु भनेर म बेलुका बेलुका निस्केको होइन। लिपस्टिक किन्नुलाई निस्किँदाखेरि चाहिँ प्रायः जसो त्यहाँ अगाडिको त्यो पुलनेरीबाट मैले खोजेको थियो, ठ्याक्कै चक्रपथ पुगेँ कि म हिँड्दै हिँड्दै पैदल यात्रामै गएँ। त्यहाँसम्म अब पठाउन जाने कुरा हुँदैन, आफ्नो साधन थिएन। अनि गाडीमा जाँदा पनि कहाँ पुर्याएर छोडिदिन्छ, पारिपट्टि जानुपर्ने हुन्छ आफूलाई, वारिपट्टि छोडिदिन्छ, वारिपट्टि जानुपर्दा पारिपट्टि छोडिदिन्छ, त्यस्तो हुन्छ नि त। त्यही भएर मैले चाहिँ पैदल यात्रामा गएको थिएँ साथीहरू। अनि मेरो चाहिँ ऊ भएछ क्या, के अरे त्यहाँ चक्रपथमा पुगेको म ठ्याक्कै त्यो एउटा लिपस्टिक किन्नुलाई। त्यही भएर मलाई काठमाडौँ चाहिँ अह मनै पर्दैन। बसेर लत लाग्नेहरूलाई काठमाडौँ मजा लाग्ला होइन, तर मलाई त एकदम आफूसँग हरेक चिज होस्, आफू खुसी होस्, काठमाडौँ चाहिएन मलाई। काठमाडौँ बाहिर नै एकदम मनपर्छ मलाई त। फाइनल्ली म चाहिँ गएर पनि आइसकेको झुक्किएर होइन। आज बाबुको स्कुलमा भोलि भएको मिटिङलाई पनि आज भनेर मैले चाहिँ दिमागलाई राखेर पनि आइसकेको। यस्तो छ, म चाहिँ घरमा आइसकेँ। के गर्नु, मेरो जिन्दगी यस्तो छ। तपाईँहरू किन माथि लानुभएको मेरो यो? तपाईँहरू भाँच्नुलाई दिदीले अस्ति नयाँ ल्याइदिनु भएको भाँच्नुको लागि लानुहुन्छ खालि। यस्तो छ हौ साथीहरू मेरो जिन्दगी चाहिँ। कम्ता हतारले गइनँ, भरे आज चाहिँ होइन रहेछ।